नमस्कार दर्शकवृन्द, आजको यो भिडियोमा हामी तपाईलाई लानेछौँ भारतको पश्चिम बंगाल स्थित एक सुन्दर पहाडी सहर खरसाङको यात्रामा। चियाबारी, शान्त वातावरण, रहस्यमय जंगल र ऐतिहासिक स्थलहरूले भरिएको खरसाङमा घुम्नै पर्ने 10 स्थानको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म हेर्नुहोस् अनि तपाईको मनपर्ने स्थान कुन हो कमेन्ट गर्न नबिर्सिनुहोला। Eagles crack. Kurseong बजारबाट केही माथि रहेको इगल्स क्र्याक एकदमै लोकप्रिय भ्यू पोइन्ट हो। यहाँबाट सूर्योदय हेर्नु वा पुरै दार्जिलिङ र तराईको दृश्य अवलोकन गर्न सकिन्छ। डाउहिल। डाउहिल भनेको जंगल, रहस्य र इतिहासको सङ्गम हो। यहाँको विद्यालयहरू पुराना हुन्, तर यो स्थान प्रेत आत्माको किस्साले पनि प्रसिद्ध छ। जंगलबीचको शान्ति र रहस्यले यो ठाउँ रोमाञ्चक बनाउँछ। नेताजी सुभाष चन्द्र बोस म्युजियम। यो म्युजियममा नेताजी सुभाष चन्द्र बोसले बसेको घरलाई सङ्ग्रहालयमा रूपान्तर गरिएको छ। उहाँको जीवनको झलक यहाँ पाइन्छ र इतिहास प्रेमीहरूका लागि उपयुक्त स्थल हो। मकैबारी टी इस्टेट। विश्वकै पुरानो जैविक चिया बगान मध्ये एक मकैबारी टी इस्टेट पर्यटकहरूमाझ लोकप्रिय छ। यहाँ चिया कसरी उत्पादन हुन्छ भन्ने प्रक्रिया हेर्न पनि पाइन्छ। Deer park. Dowhill नजिकै रहेको यो पार्कमा हरिण, चराहरू अनि खुल्ला हरियाली छ। विशेष गरी परिवार र बच्चाहरूसँग घुम्न जानेहरूका लागि यो राम्रो विकल्प हो। अम्बोटिया शिव मन्दिर। अम्बोटिया चिया बगान नजिकै रहेको यो शिव मन्दिर निकै पुरानो र पवित्र मानिन्छ। यहाँको वातावरण एकदमै शान्त छ, साथै यहाँबाट चिया बगानको दृश्य अद्भुत देखिन्छ। गिद्ध पहाड भ्यू पोइन्ट। यो स्थानबाट कञ्चनजङ्घाको स्पष्ट दृश्य देख्न पाइन्छ। यहाँको सूर्योदय अत्यन्तै मनमोहक हुन्छ। त्यसमाथि चिया बगानले यो दृश्य अझ आकर्षक बनाउँछ। Saint Paul's church. British कालमा बनेको यो चर्च ऐतिहासिक महत्त्व बोकेको छ। यसको स्थापत्य कला हेर्न लायक छ। अहिले पनि यहाँ सेवा नियमित रूपमा चल्छ। Kettle valley picnic spot.
सजिलो पहुँच र रमणीय वातावरण भएका कारण यो स्थान पिकनिकका लागि धेरै लोकप्रिय छ। यहाँको खोलाको छेउमा बसेर रमाइलो गर्न सकिन्छ। Chimney heritage park. Chimney भनेको पुरानो ब्रिटिस बङ्गलोको अवशेष हो। अहिले त्यहाँ पार्क बनाएको छ। शान्त हरियाली र इतिहास प्रसिद्ध यो ठाउँले एक अलग अनुभव दिन्छ। यी थिए खरसाङमा घुम्नै पर्ने 10 स्थानहरू। तपाई कुन ठाउँ जान चाहनुहुन्छ वा गइसक्नु भएको छ, कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को रमाइलो भिडियोमा। धन्यवाद।